हेलो हेलो दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको यो एउटा यो मेरो भिडियोमा। आज चाहिँ कस्तो छ त भन्दाखेरि आजको भिडियो चाहिँ योभन्दा अगाडि मैले एउटा भिडियो साइप्रसमा कुन सेक्टरमा काम गर्ने व्यक्तिले कति पाइन्छ त न्यूनतम भन्ने सम्पूर्ण बताएको थियो। त्यो भिडियो सँगसँगै उहाँलाई एउटा जिज्ञासा लागेछ, यसरी उहाँले सोध्नु भएछ, मैले चाहिँ कति पाउँछ त यहाँ साइप्रसमा भनेर सोध्नु भएछ उहाँले, तपाईँले कति पाउनुहुन्छ भनेर। सो यो कुरा चाहिँ कस्तो छ त भन्दाखेरि म तपाईँलाई आज चाहिँ मेरो पर्सनल डिटेल यहाँ साइप्रसको बताउँदैछु। मैले चाहिँ यहाँ चाहिँ खास छ भन्दाखेरि एकदम ठुलो कम्पनीमा काम गर्ने पनि होइन। यहाँ साइप्रसमा म नर्मल यो बिच साइडमा रहेको एउटा रेस्टुरेन्टमा काम गर्ने हो। यहीँ परतिर अलिकति पर पर्छ, जहाँ चाहिँ मैले कुकको काम गर्छु। र जुन कुकको काममा मैले सुरुमा यहाँ आउँदाखेरि मैले जुन 1000 युरोबाट स्टार्ट गरेको हो र सो अहिले भनेको मैले यो 4 वर्षपछि यहाँ मैले जम्मा 1050 बेसिक र 1100 थापिन्छ, कहिले कहिले 1050बाट चाहिँ घट्दैन। र सो सिजनमा चाहिँ मैले 1100सम्म लिन्छु र जुन अफ सिजनमा मैले 1050 चाहिँ यहाँको लिन्छु युरोमा। र यो बाहेक एक्स्ट्रा अर्को मेरो इन्कम भनेको सिजनमा 200 जति टिप्स हुन्छ र अफ सिजनमा जुन 50-100मै चित्त बुझाउनु पर्ने हुन्छ। भनेपछि हिसाब गर्नु होला मेरो इन्कम चाहिँ कति हुन्छ। र यसमा फेरि जुन मेरो खानामा चाहिँ हप्तामा एक दिन मैले खानुपर्ने हुन्छ, जुन मेरो आफ्नै खुद त्यही पैसाबाट खानुपर्ने हुन्छ हप्ताको एक दिन छुट्टीको दिन। र म घुम्ने खाने यताउति गर्ने गर्दाखेरि जुन 100-150 चाहिँ मेरो मन्थमा टोटल जान्छ। भनेपछि कति इन्कम हुन्छ भन्दा अलमोस्ट मैले 950 चाहिँ मैले नेट नेपालमा पठाउन सक्छु। र त्योपछि भनेको पर्सनल भनेको कति बच्छ मेरो फ्यामिली यताउति दुनियाँ गर्दाखेरि अब तपाईँले म्याक्सिमम् जुन 150 चाहिँ हामीले नर्मली बचाउन सक्ने रहेछ होइन। भनेपछि मैले थाप्दा धेरै थापे पनि बचाउने चाहिँ कति भन्ने कुरा त अब तपाईँहरूले बुझिहाल्नुभयो। जुन हामीले नेट थाप्ने चाहिँ यदि थापे नै हिसाबमा आउँदा अलिकति लेसमा आउँछ। सो मेरो चाहिँ यस्तो हुन्छ। र अब तपाईँहरू आउँदै हुनुहुन्छ भने जुन के हुन्छ भने जुन मेरो कति कमाउँछ भन्नेमा डिपेन्ड हुँदैन। अलिक ठुलो ठुलो कम्पनी पनि छ, त्यो ठुलो कम्पनीले पनि फेरि कम दिने पनि छ। सो त्यही हो, जुन मेरै सेक्टरमा आउने मेरो यहाँ प्रिय साथीभाइहरूले चाहिँ त्यही हो, नर्मली 900 चाहिँ थापिन्छ तपाईँहरूले कुकमा आउँदैछ भने चाहिँ, हेल्परमा होइन है, हेल्परमा भए 700। यो कुरालाई चाहिँ एकदम हेक्का राखेर आउनु होला, किनकि अब मेरो चाहिँ यस्तो छ स्थिति। अब उहाँले रिक्वेस्ट गर्नुभएछ, सो मैले चाहिँ उहाँ लगायत सम्पूर्ण तपाईँहरूलाई पनि एउटा जुन कस्तो भने मैले यस्तो हुन्छ यस्तो गर्छ भन्दाखेरि तपाईँहरूलाई पनि अलिकति जोस हुन्छ भन्ने हिसाबले भनिएको हो। मैले रियल गरिरहेको छु। रियल भनेको कुनै दिन समय मिलेछ भने राम्रो सिचुएसन आयो भने अहिले सिजनको टाइम भएर सम्पूर्ण मेरो मैले तलब लिएको चेकसहित तपाईँहरूलाई 12 महिनाको हिसाब बुझाउने देखाउने एकचोटि सोच पनि छ। मैले त्यो बनाउनेवालामा पनि थियो र कुनै टाइम आयो भने फेरि गर्नेछु त्यसको लागि तपाईँहरूलाई एउटा मोटिभेसनको लागि। अब यी कुराहरू चाहिँ मेरो पर्सनल कति कमाउँछ के साइप्रसको भन्ने बारे थियो भने अब अर्को कमेन्टतर्फ जाउँ। अर्को कमेन्ट चाहिँ उहाँले यसरी सोध्नु भएको छ, यहाँ हेर्नु होला, साइप्रस अथवा रोमानियामा कुन बेस्ट हुन्छ त जुन बारटेन्डर अथवा कामको लागि चाहिँ भनेर चाहिँ सोध्नु भएको छ। यो चिजमा चाहिँ म तपाईँहरूलाई के कुरा चाहिँ तपाईँहरूलाई भन्छु भनेदेखि बारटेन्डर या बारिस्टा अथवा कुक या तपाईँ होटल लाइनकै जेसुकै काम अथवा या अरू कुनै काममा होस्, तपाईँलाई पैसाको हिसाबले हो भने एकदम साइप्रस राम्रो छ, किनकि साइप्रस युरो चल्छ र उता रोमानियामा ले चल्छ र सँगै साइप्रसमा म्याक्सिमम् 700देखि ओभर हुन्छ जे कामको लागि पनि जुन डोमेस्टिक बाहेक। र जुन यदि तपाईँ रोमानियामा जानुभयो भने तपाईँले 650-700 चाहिँ जुन होटल लाइनमा पनि पाइन्छ। र जुन यहाँ त तपाईँ होटल लाइनमै आउनु भएपछि जुन बारिस्टा बारटेन्डरमा सोध्नु भएको छ, यी कुरामा के भयो, तपाईँले त 900 1000 त जसरी नै पाइन्छ र त्यता त भन्दा त यता पैसाको हिसाबले तपाईँले 300 चाहिँ बढी चाहिँ साइप्रसमा पाइन्छ। तर साइप्रस चाहिँ के हो त, सेन्जेन होइन, भरे फ्यामिली प्लानिङ र अरू कन्ट्री जानको लागि मुभिङ हुनको लागि अलिकति लिगल्ली छैन, इलिगल जान चाहिँ मिल्छ, नमिल्ने होइन, यहाँबाट नि गइरहेछ, सेटल भइरहेछ कतिजना। भनेपछि भनेपछि मेरो सजेसन चाहिँ तपाईँहरूले बुझिहाल्नुभयो, पैसाको लागि हो भने साइप्रस रोज्नु होला, होइन पछि फ्यामिली सेटल हुने भविष्यको लागि हो भने चाहिँ तपाईँहरू रोमानियै सोच्नु होला अथवा चुज गर्नु होला। अब तपाईँहरूलाई के भन्छु भने विशेष गरी चाहिँ तपाईँहरूको लागि यत्रो भिडियो बनाउँछु, तपाईँहरूले अभियसली सब्सक्राइब गर्नुहोला, किनकि तपाईँहरूको लागि म यत्रो दुःख गर्छु र सँगै तपाईँहरूकै लागि पर्सनल जोडेर यहाँ फेसबुक पेजमा चाहिँ फलो गरेर इनबक्स पनि गर्न सक्नुहुन्छ, अरू अलिकति इमर्जेन्सी केही छ बुझ्नु छ भने भन्दै हस् आजको भिडियोलाई चाहिँ यति नै। हस्, धन्यवाद, जय नेपाल।